राधे राधे सबैलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भएको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल वैशाख महिनाको 24 गते सोमबारको दैनिक राशीफल। मेष राशि, कला र गलाको प्रभाव बढ्नेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। पुनर्मिलनको विशेष योग रहेको छ। मित्रजनको साथ सहयोगबाट कार्य सम्पादनमा मद्दत पुग्नेछ। आफ्नो चलाखीले कार्य सम्पादन गर्दा सबैको चर्चाको विषय भइन सकिनेछ। दम्पति बीच सामान्य कलह रहने सम्भावना रहन सक्छ। अन्य व्यक्तिको पूर्ण विश्वास नगर्नुहोला। आर्थिक क्षेत्र मध्यम रहनेछ। यात्राकारक समय रहेको छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अनावश्यक यात्रा हुने, धन खर्च हुने एवं चिन्ता बढ्ने देखिन्छ। मध्याह्नपछि अवस्थामा सुधार आउनेछ। परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि सबल रहनेछ। प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। कुनै कुराले मनमा शान्ति छाउनेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि आजको दिन उत्तम रहेको छ। आजको शुभ अङ्क 3, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् सोम। ओम सोमाय नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। वृष राशि, आम्दानी बढ्नेछ। बिना प्रयोजनका यात्राहरू हुन सक्नेछन्। अचानक खर्चको मात्रा पनि बढ्न सक्छ। अधुरा कार्य सम्पादनका निम्ति समय उत्तम रहनेछ। शारीरिक आलस्यताका कारण कार्यक्षेत्रमा अब्जसको सम्भावना रहनेछ। परिवारका सदस्यहरूमध्ये कसैको स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ। आय आर्जनका क्षेत्र मध्यम रहनेछन्। जीवनसाथीको सहयोगमा गरिएका व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त हुनेछ। परिवारमा मेलमिलाप कायम रहनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थीका लागि हेर्दा सकारात्मक समय रहनेछ। नयाँ कार्य वा रोजगारको अवसर मिल्नेछ। घरमा अतिथिको आगमन हुनेछ। पढाइ र बुद्धिको विकास हुनेछ। पुनर्मिलनको योग पनि रहेको छ। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। आफ्ना दाजुभाइबाट सहयोग प्राप्त हुनेछ। स्वास्थ्यको ख्याल गर्नुपर्नेछ र अनावश्यक ठाउँमा धन खर्च होला। आजको शुभ अङ्क 4, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। मिथुन राशि, शुभ समाचार सुन्न पाइएला। साझेदारीका कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। खानपानका क्षेत्रमा विशेष सजग रहनु उत्तम रहनेछ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्छ। सामान्य वाद विवादको झमेलामा फसिने सम्भावना रहेको छ। व्यापार व्यवसाय मध्यम रहला। साझेदारी काममा लगानी नगरेकै बेस हुनेछ। आफन्तजनको बीचको भेटघाटले मन प्रसन्न रहला। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल रहेको छ समय। तपाईको परिश्रमको राम्रो परिणाम प्राप्त हुनेछ। खर्च बढ्न सक्नेछ। स्वास्थ्यमा समस्या आउन सक्नेछ। अनावश्यक विवादमा फस्न सकिने रहेकोले ध्यान दिनुपर्ने समय आएको छ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। सामाजिक धार्मिक कार्यमा रुचि बढ्नेछ। घरमा अतिथिको आगमन हुनेछ। परीक्षा आदिमा सफलता मिल्नेछ। प्रेम जीवन सबल र सफल नै रहनेछ। उपलब्धिमूलक हुने देखिन्छ आजको दिन। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। वैदेशिक कार्य पनि अघि बढ्नेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। कर्कट राशि, नयाँ कार्य वा रोजगारको अवसर मिल्नेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। दाम्पत्य सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। व्यापार व्यवसायका निम्ति उत्तम समय रहेको छ। मानसिक चञ्चलताका कारण गरिरहेका कार्यमा सामान्य ढिलाइको सम्भावना रहेको छ। दाजुभाइ तथा मित्रजनहरूसँगको सम्बन्ध टाढिन सक्छ। परिवारका केही सदस्यहरूको स्वास्थ्यमा खराबी आउन सक्नेछ। व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहने देखिन्छ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्नेछ। मनमा जाँगर र उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवन राम्रो रहनेछ। जिम्मेवार भएर आफ्नो दायित्व पूरा गर्नु उत्तम हुनेछ। विद्यार्थीको पढाइ पनि राम्रो रहनेछ। घरमा अतिथिको आगमन हुनेछ। पढाइ र बुद्धिको विकास हुनेछ। पुनर्मिलनको योग पनि रहेको छ। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। अनावश्यक ठाउँमा धन खर्च होला। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शनि। ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। सिंह राशि, आफ्ना विरोधीहरूले समस्या उत्पन्न गर्न सक्छन्। स्वास्थ्यको गडबडीका कारण सामान्य खर्चको सम्भावना रहेको छ। प्रतिपक्षीहरू सबल रहनाले कार्य सम्पादनमा झन्झट उत्पन्न हुन सक्नेछ। मित्रजनहरूसँगको भेटघाट पश्चात सामान्य यात्राको योग रहनेछ। शत्रु सबल रहनाले कुरा काट्ने व्यक्तिहरूको वृद्धि हुनेछ। सामान्य आर्थिक अभाव झेल्नु पर्ला। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्नेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। नोकरी तथा व्यवसायको क्षेत्र राम्रो भएर अगाडि बढ्नेछ। राम्रो आर्थिक लाभको अवसर पनि प्राप्त हुनेछन्। धेरै समय रोकिएका कामहरू बढ्नेछन्। प्रेम जीवन सुखद रहनेछ। विद्यार्थीले पढाइबाट राम्रो नतिजा प्राप्त गर्न सक्छन्। आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। लामो समयदेखि रोकिएको धन हात पर्न सक्छ। धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। सुखद र धार्मिक यात्राको योग रहेको छ। स्वादिष्ट भोजन पाइनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। स्वास्थ्य कमजोर हुने, खर्च बढ्ने एवं अनावश्यक विवाद आइलाग्न सक्छ। आजको शुभ अङ्क 3, राशि स्वामी सूर्य, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान कृष्ण। ओम कृष्णाय नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट नाफा आर्जन हुनेछ। अध्ययन अध्यापनको निम्ति अधिक श्रम व्यतीत गर्नुपर्ने समय रहेको छ। भौतिक व्यक्तित्वहरूको साथ सहयोगमा आर्थिक क्षेत्र सबल बन्ने सम्भावना रहेको छ। नयाँ लगानीमा उत्तम समय आएको छ। मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। यात्रा फाइदामूलक हुन सक्ने सम्भावना रहेको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। आफ्ना दाजुभाइको तथा आफन्तको सहयोग प्राप्त हुनेछ। रमाइलो यात्रा हुन सक्छ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवनसाथीबाट उचित सहयोग मिल्नेछ। पढाइ कमजोर हुन सक्ने देखिन्छ, त्यसकारण विद्यार्थीले पढाइमा ध्यान दिनु आवश्यक छ। साँझ पख तुलनात्मक रूपमा कमजोर दिन रहेको छ। पुनर्मिलनको योग रहेको छ। शिक्षामा सफलता मिल्नेछ। बन्धु बान्धवबाट विशेष सहयोग मिल्नेछ। रमणीय र सुखद यात्राको योग छ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। मनमा उत्साह र उमङ्ग छाउनेछ। लाभदायक यात्रा पनि हुनेछ। सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। तुला राशि, साथीभाइको साथ र सहयोगले अप्ठ्यारा काम समेत बन्नेछन्। व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। आम्दानी बढ्नेछ। भौतिक स्रोत साधनका प्रयोगमा समय व्यतीत रहला। कार्यक्षेत्रको त्रुटिका कारण आत्मसम्मानमा ठेस पुग्न सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा समय मध्यम रहनेछ। प्रेम सम्बन्धमा भने सामान्य झन्झट बेहोर्नु पर्ला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले मनमा तनाव उत्पन्न गराउन सक्ला। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थी वर्गका लागि पनि राम्रो रहेको छ आजको दिन। आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। लामो समयदेखि रोकिएको धन हात पर्न सक्छ। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। सुखद र धार्मिक यात्राको योग छ। स्वादिष्ट भोजन पाइनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक अवस्था सबल रहनेछ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पशुपतिनाथ। ओम पशुपतिनाथाय नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। वृश्चिक राशि, व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। अधिक आत्मविश्वास तथा घमण्डका कारण मित्र तथा दाजुभाइसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। अरूको कार्यक्षेत्रमा भएको त्रुटिको अब्जस तपाईले खेप्नु पर्नेछ। यात्रामा सामान्य चोटपटकको सम्भावना रहेको छ। मान्यजनको सहयोगमा गरिएका कार्यले दिगो फाइदा दिलाउनेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ मिल्नेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहेको देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। त्यसै गरी धनको बचत हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम रहेको छ आजको दिन। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। तपाईले गरेका कार्यमा ढिलासुस्ती हुनेछ। कलहको योग भएकाले कसैसँग बोल्दा वा ठट्टा गर्दा चनाखो हुनुपर्नेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईको सृजनात्मक क्षमताको कदर हुनेछ। आर्थिक अवस्था सकारात्मक बन्नेछ। सामाजिक कार्यमा रुचि जाग्नुका साथै सफल यात्राको योग पनि देखिन्छ। शुभ कार्यमा सहभागी भइनेछ। आजको शुभ अङ्क 1, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता दक्षिणकाली। ओम दक्षिणकाली देव्यै नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। धनु राशि, मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। खानपानको गडबडीका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। नयाँ लगानीको क्षेत्रमा सजग रहनु उत्तम रहनेछ। पारिवारिक मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। शारीरिक आलस्यताले गर्दा गरिरहेको कामको क्षेत्रमा अब्जस सहनु पर्ला। खानपानमा विशेष ध्यान दिनुपर्ने समय आएको छ। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीलाई चुनौती दिन सक्नुहुनेछ। आज कला र गलाको प्रभाव बढ्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। नजिकको मित्रसँग भेटघाट पनि हुनेछ। आर्थिक कारोबारमा मन्दी आउनेछ। सामान हराउने योग पनि रहेको छ। पारिवारिक समस्या, अनावश्यक झन्झट एवं कार्यमा बाधा आउन सक्नेछ। बेलुकी पख अवस्था सकारात्मक हुँदै जानेछ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् सुपा देउराली। ओम सुपा देउराली देव्यै नमः। यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। मकर राशि, व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। अपरिचित व्यक्तिहरूको विश्वासमा नपरेकै बेस हुनेछ। मित्रजनहरूको सहयोगमा अधुरा कार्य सम्पादन हुनेछन्। भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत रहन सक्छ। आँट साहसको कमीले कार्यमा व्यवधान आउला। प्रतिपक्ष सबल रहनाले तपाईलाई आफ्नो कमजोरीको महसुस हुनेछ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाइने अवसर हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइ सकारात्मक रहनेछ। आज मित्रबाट विशेष सहयोग मिल्नेछ। धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। व्यवसायको सन्दर्भमा आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। प्रेम सम्बन्ध पनि कसिलो हुनेछ। राजनैतिक कार्यमा सफलता मिल्नेछ, तर काम क्रोध पनि बढ्न सक्छ। साहस तथा पराक्रम बढ्नेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः। यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। कुम्भ राशि, सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। नजिकका व्यक्तिहरूबाट धोका हुनाले कार्य सम्पादनमा सामान्य झन्झट उत्पन्न हुन सक्नेछ। झुटा आरोपको सम्भावना रहेको छ। स्वास्थ्य क्षेत्रको समस्या जटिल बन्ने योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। विशेष ध्यान दिनुहोला। अरूको कुरामा विशेष ध्यान नदिनुहोला। आफ्ना दाजुभाइको सहयोगबाट व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थीको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। नयाँ काममा हात हाल्ने समय छ। अरूलाई प्रभावित पारेर काम बन्नेछ। रोकेको काम दोहोऱ्याएर प्रयत्न गर्दा फाइदा हुनेछ। मनोरञ्जनमा सहभागी भइएला। वैदेशिक कार्य सहजै अघि बढ्नेछ। शेयर बजारको लगानीले साथ दिनेछ र नसोचेको ठाउँबाट धन आगमन हुन सक्छ। आजको शुभ अङ्क 7, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पाथिभरा माता। ओम पाथिभरा देव्यै नमः। यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। मीन राशि, व्यस्तता बढ्नुका साथै सामान हराउन सक्छ। मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रममा सरिक हुने अवसर जुट्नेछ। त्यसै गरी आत्मविश्वास उच्च हुनेछ भने तपाईको विचारको सर्वत्र प्रशंसा हुनेछ। भोज भतेरजन्य कार्यमा सहभागिताको योग रहेको छ। पुराना मित्रजनसँगको भेटघाटले मन हर्षित रहला।
पढाइ तथा सन्तान सुख प्राप्ति हुने योग रहेको छ। आय आर्जनमा वृद्धि गर्नका लागि तपाईले बढी परिश्रम गर्नुपर्न सक्छ। बौद्धिक क्षेत्रको विकासले तपाईको मान सम्मानमा वृद्धि गर्नेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सल्लाह लिएर कार्य गर्नु उत्तम हुनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि ठूलो समस्या हुने छैन। परिवारमा झैझमेलाको अवस्था आउला। दबाव र तनाव बढेको महसुस हुनेछ। अल्छी गर्नाले समस्याहरू पनि बढ्लान्। दान पुण्य जस्ता कार्यमा सहभागी भइनेछ। रोकिएको काम दोहोऱ्याएर प्रयत्न गर्दा सफलता मिल्नेछ। आजको शुभ अङ्क 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् चन्द्र। ओम ऐं क्लीं सोमाय नमः यो मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। यसरी आज हामीले तपाईको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। आजको दिन तपाईको राशिले जस्तो बताए पनि इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। अझै पनि तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई अझ अगाडि बढ्नलाई हौसला प्रदान गरिदिनुहोला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सही र सटिक सल्लाह दिनुहोला। म तपाईको सही र सटिक सल्लाहलाई मनन गरेर यो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछु। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पनि पुर्याइदिनुहोला। हस्त, राधे राधे, शुभ दिन,